टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई यदि तपाईको मोबाइल हरायो भने कसरी अफलाइन ट्र्याक गर्न सकिन्छ। कहिलेकाहीँ तपाईको मोबाइल हरायो अथवा कुनै ठाउँमा खस्यो अथवा तपाईसँग इन्टरनेट छैन भने हामीले अफलाइन पनि आफ्नो मोबाइललाई पत्ता लगाउन सक्छौँ अथवा फाइन्ड डिभाइस अफ छ भने अन गरेर पनि हामीले हाम्रो मोबाइल हराएको मोबाइललाई पत्ता लगाउन सकिन्छ। एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्न। आफ्नो मोबाइलमा आइसकेपछि अब तपाईको एन्ड्रोइड फोनमा भएको सेटिङलाई यसरी खोज्नुहोला। मैले यहाँनिर सेटिङमा टच गरेँ। सेटिङमा टच गरिसकेपछि अब यस्तो खालको फिचर देखा पर्छ। तपाईले सबैभन्दा तल अथवा तपाईको बिचमा यहाँनिर सेटिङमा अप्सन हुनसक्छ गुगल भनेर, तपाईहरुले यसरी हेर्नुहोला। तपाईको मोबाइलको सेटिङमा नै यो हुने गर्छ। अब यहाँनिर यो गुगलमा यसरी टच गर्नुहोला। गुगलमा टच गरी तपाईको जिमेल पनि कनेक्ट भएको हुन्छ। तपाईको सेटमा अलरेडी जिमेल कनेक्ट भएको हुन्छ। जस्तै युट्युब चलाउनको लागि, जिमेल चलाउनको लागि र अन्य सफ्टवेयरहरू हामीले प्ले स्टोरबाट डाउनलोड गर्नको लागि पनि हामीलाई जिमेल एकदमै आवश्यक हुन्छ र हाम्रो जिमेल लगइन अथवा कनेक्ट भएको हुन्छ। यहाँनिर यस्तो खालको फिचर देखा पर्छ। अब यहाँनिर यो देख्न सक्नुहुन्छ अल सर्भिस भन्ने छ। यहाँनिर तपाईँले टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब अलिकति तल हामीले स्क्रल डाउन गऱ्यौँ भने यहाँनिर फाइन्ड my device भन्ने छ। यहाँनिर यो अप्सन लिएर तपाईँहरूले कतै नहेरेर यहाँनिर यो फाइन्ड my device भन्ने छ। डिभाइस एन्ड सेयरिङको मुनि फाइन्ड my device भन्ने छ, यसमा क्लिक गर्नुहोला। मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यस्तो खालको यहाँनिर फिचर देखा पर्छ, जस्तै युज फाइन्ड my device भन्ने छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फाइन्ड your offline device भन्ने छ, with network in high traffic access only भन्ने छ। जस्तै तपाईँले यदि तपाईँको मोबाइल हरायो अथवा कुनै लोकेसन नभएको ठाउँमा अथवा इन्टरनेट कनेक्ट नभएको ठाउँमा अथवा कुनै ठाउँमा त्यस्तो तपाईँले छोड्नुभयो भने यो अप्सनमा अफलाइनमा फाइन्ड your offline device भन्ने छ। अब यहाँनिर मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि यस्तो खालको पपअप खुल्छ। यहाँनिर अफ भन्ने छ अनि तल देख्न सक्नुहुन्छ with network in high traffic access only भन्ने छ। हामीले यसमा लोकेसनमा अथवा के अरे नेटवर्कमा हामीले युजिङ गर्न सक्थ्यौँ भने अब हामीले यहाँनिर यो अफ भन्ने छ, यसमा होइन, यो बिचको जस्तै विथ आउट नेटवर्क भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर टिक लाउनुहोला। अब टिक लागिसकेपछि एकैछिनमा म तपाईँहरूलाई देखाउँछु। अब यो अप्सनमा अब टिक लागिसकेको छ। अब हामीले सजिलै तरिकाले हाम्रो मोबाइल कुनै ठाउँमा खस्यो भने एकदमै सजिलो तरिकाले हामीले यसरी ट्र्याक गर्न सक्छौँ अथवा हामीले यसरी पत्ता लगाउन सक्छौँ। र यदि तपाईँहरूको मोबाइलमा यो सेटिङ छ नयाँ मोबाइलमा भनेदेखि आजै तपाईँहरूले यो सेटिङ गर्नुहोला। यदि छैन भने तपाईँको मोबाइलमा पुरानो सेटमा यसमा छैन भनेर सम्झिनुहोला र पक्कै पनि तपाईँहरूले भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, thank you for watching video. Bye.